अधिकारहरू, जनताका जनसरकारका विषयहरू मूलभूत रूपमा नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने, नेपाली जनतालाई सुखी सम्पन्न र मुलुकलाई समृद्धशाली बनाउने दिशातिरै हामी केन्द्रित भएर ऐनहरू कानुनहरू बनाएर अगाडि बढिरहेका छौँ। यसो भनिरहँदा हाम्रो सङ्घीयताको अभ्यासको 9 वर्ष हामी चाहिँ जनप्रतिनिधिमूलक निकाय जो संविधान बनेको 10 वर्षभन्दा केही बढी समय भयो, अभ्यासका 9 वर्षहरू कस्ता रहे, कति सुखद रहे, कति चाहिँ अब सङ्घीयतालाई व्यावहारिक ढङ्गले हामीले कार्यान्वयन गर्न सक्यौँ। संविधानको स्पिड अनुसार हामी तिनै तहहरू साँचो अर्थमा कसरी अगाडि बढिरहेका छौँ, यसलाई आत्मसमीक्षा गर्नुपर्ने। 10 वर्षमा त संविधानले पनि संविधानको कार्यान्वयनका 10 वर्ष अवधिको समीक्षा गर्नुपर्छ भनेको छ। हाम्रो संहिताको अभ्यासको 10 वर्ष पुग्नै लागेको बेला हामीले पनि आफ्नो तिनै तहको संहिताको अभ्यासको विषय, एक आपसमा अन्तर सम्बन्धका विषयहरू र हामीले आफै एउटा संरचनाको, हामी प्रदेशमा छौँ, प्रदेश संरचनाको हाम्रा अनुभवहरू अनुभूतिहरू हामीले समीक्षा गर्ने बेलामा उभिएका छौँ। दुई कार्यकालको हाम्रो समापन हुने लागेको छ, केही एक वर्ष केही समय बाँकी छ र यो अवस्थामा हामी जनताको नजरमा हामीले गरेका कामको सन्दर्भमा हामी परीक्षणको घडीमा पनि छौँ। हामी यसो भनिरहँदा हामीले गरेको अभ्यास, हामीले बनाएका कानुनहरू कार्यान्वयनको अवस्था, त्यसको आवधिक परीक्षणको अवस्था के छ? हामीले केही समय अगाडि प्रदेशका कानुन कार्यान्वयन र आफ्नो कार्यक्षेत्रभित्र बनाउनु पर्ने कानुनहरू कति बने, यसको सन्दर्भमा एउटा कार्यदल बनाएर हामीले त्यसको रिपोर्ट पनि प्राप्त गरेका छौँ। हामीले जुन कार्यक्षेत्रभित्र, जुन अधिकार क्षेत्रभित्र बनाउनु पर्ने कानुनहरू कति बनायौँ र बनेका कानुनहरूको कार्यान्वयनको अवस्था के छ, त्यसको आवधिक परीक्षण हामीले गऱ्यौँ गरेनौँ भन्ने सन्दर्भमा कार्यदलले विस्तृत रिपोर्ट दिएको छ र त्यसलाई पछ्याएर हामी हिँड्ने गरी हामीले आफूलाई अगाडि बढाइरहेका छौँ। त्यो एउटा राजनीतिक आन्दोलनपछि एउटा कल्पना गरेको विषय हो। हामी अब मुलुकलाई स्थायी शान्ति र स्थायी राजनीतिक स्थिरता सहितको बाटोबाट अगाडि ड्राइभ गरेर लान्छौँ भनेर हामीले भनेका थियौँ, तर हामीले सोचे जस्तो मुलुकको अवस्था भएन। हामीले चाहेको राजनीतिक स्थिरता र स्थायी शान्तिको बाटोमा जाने कुरामा केही उतार चढावहरू भए, व्यवधान भए, जसको कारणले कानुन निर्माण र कार्यान्वयनको अवस्थामा समेत हामीलाई चाहिँ असर गर्यो। त्यसको चाहिँ अब हिस्सेदार सहभागी यो ट्रान्जिसन फेजलाई हामीले अन्त्य गर्नुपर्ने, अझ त्यो चाहिँ अब मुलुक तरलतातर्फ जाँदैछ भन्ने चिजको जिम्मेवारी हामी सबैले आफ्नो ठाउँबाट लिनु पर्ला। राजनीतिक हिसाबले प्रदेशको एउटा माननीय मन्त्री भएको हिसाबले मैले मेरो ठाउँबाट लिनु पर्ला, अरू तत्सम्बन्धित राजनीतिक दलहरूले, राजनीतिक कर्मीहरूले, समाजमा अनेकौँ ठाउँमा क्रियाशील भएका सबै पक्षहरूले आफ्नो ठाउँमा आफ्नो हिसाबले जिम्मेवारी लिनु पर्ला। तथापि हामी जे गरिरहेका छौँ मुलुकको हितको निम्ति, जनताको सेवा र सुविधाको निम्ति, राष्ट्रको समृद्धिको निम्ति नै हामी काम गरिरहेका छौँ। अवस्था हामीसँग छ, तर हामी अहिले त्यो काम गर्न सकिरहेका छैनौँ। किन भन्दा तिनवटा तहको अधिकार क्षेत्रभित्र प्रदेश प्रहरीको जबसम्म समायोजन हुँदैन प्रदेशले अगाडि जान सक्दैन। निजामती ऐनको कुरा छ, अरू धेरै प्रदेश सङ्घ र स्थानीय तहसँग बाजिएका विद्यमान कानुनहरूको संशोधन र नयाँ कानुन निर्माण कार्यान्वयनको अवस्था, यो अवस्था जतिखेरसम्म हामी इमान्दारपूर्वक तिनै तहमा म भनेर त्यो तहबाट चाहिँ सङ्घीयता कार्यान्वयनको इच्छा शक्ति त्यो हिसाबले चाहिँ अगाडि जान सक्दैन, तबसम्म सङ्घीयता हामीले चाहे जसरी व्यवस्थित ढङ्गले अगाडि जाने कुरामा अझै पनि बाधा व्यवधान र अवरोध छन् भन्ने कुरा मैले राख्न चाहेको हो। प्रदेशको एउटा मन्त्रीको हैसियतले मेरो ठाउँबाट मैले बोलिरहँदा कतिपय स्थानीय तहसँग सरोकार राख्ने कानुनहरू अहिले पनि हामीले बनाउन बाँकी छ, जसको कारणले स्थानीय तहले पटक पटक हामीलाई कानुन बनेन, जसको कारणले स्थानीय तहमा काम गर्न समस्या भयो हामीलाई भनिरहनु भएको छ। त्यसरी नै हामीले सङ्घलाई पनि भनिरहेका छौँ।
आवश्यक कानुन बनेन, प्रदेश चाहिँ अगाडि बढ्न अप्ठ्यारो पर्यो। त्यसैले यी तिनै तहको कानुन निर्माणसँग जोडिएका साझा अधिकार र कार्यान्वयन हुनुपर्ने तहगत सङ्घको कानुनसँग नबाजिने गरी प्रदेशले बनाउनु पर्ने, प्रदेशको कानुन र सङ्घको कानुनसँग नबाजिने गरी स्थानीय तहले बनाउनु पर्ने, एक तह माथि अथवा दुई तह माथिको कानुन नै आफ्नो क्षेत्रमा सर्वस्वीकार्य हुने, त्यो कानुनको मातहतमा अरू कानुन बन्नुपर्ने र त्यो बाजिने गरेको हकमा चाहिँ तलका कानुनहरू खारेज हुने, त्यस्तो विद्यमान कानुनी व्यवस्थाले गर्दाखेरि अहिले सङ्घीयता कार्यान्वयनमा जटिलता छ र हामीले बनेका कानुनहरू कार्यान्वयनको अवस्थामा केही समस्याहरू छन्।